यो नि ए यता खिच्नु होला न।
के भने हामी उता राँगा काट्छौँ, यता बाख्राहरू खसी।
सबै छक्क पऱ्यो नि।
के हुनुहुन्छ भाइज्यू?
ठिकै छ, बिहा त अब छोराको गर्नु।
कहिलेसम्म अरे?
पर्सि।
के रक्सीमा के भने गरे भने तिमीले चिताएको चाहिँ काम पुरा।
परिरहेको हुन्छ है।
सबैजनालाई हजुर त्यतै होला।
हेलो अनि नमस्ते सबैजनामा, तपाईँलाई स्वागत छ आजको मेरो भिडियोमा। सो अनि आजको भिडियोमा चाहिँ हाइलाइट्स थम्बनेलबाट थाहा पाइसक्नु होला। अनि आजको भिडियोबाट के हुन्छ भने भोलिको कार्य छ, भोलि बिहेको लागि चाहिँ आज टेन्टहरू टाङ्ने होइन, राँगाहरू काट्ने कार्यक्रम चाहिँ भइरहेछ। अनि म चाहिँ भर्खरै झरेको यहाँ चाहिँ अहिले वनमालाको गेट बनाउने कार्यक्रम भइरहेछ अहिले चाहिँ यहाँ। ठिक्क हाम्रो भाइ पनि आइपुग्नु भएको छ। म चाहिँ भर्खरै झरेको। अनि आजको दिन भने चाहिँ एकदम तुवालो लागेको छ भन्दा पनि सिम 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 पानी पनि परिरहेको छ पढ्नुको लागि चाहिँ। तर पानी खासै नआउला भन्ने आशा छ, पानी आयो भने चाहिँ अलिकति हुन्छ। ओहो, नयाँ मान्छे पो देख्दैछु त म त यहाँ त। अनि यहाँ हाम्रो भाइ पनि भिडियो गर्दै हुनुहुन्छ।
कहिले निस्किनु भयो त?
हजुर, म अस्ति 5 गतेतिर निस्केँ।
है त, आराम कुशलै हुनुहुन्छ?
हजुर एकदम।
ल ठिक छ, ठिक छ। भिडियो बनाइदिनु भयो।
हिजो आइपुग्नु भयो तपाईँ चाहिँ?
हजुर, म पनि नातिको भ्लग।
यात्रा कस्तो भयो त तपाईँको?
हजुर, यात्रा एकदम सफलै रह्यो।
यात्रा कस्तो भयो त? हजुर।
म धरानतिर थिएँ, भर्खरै निस्केको।
ए धरानतिर हुनुहुन्थ्यो?
मैले हिजो भर्खर आएको,
धरान भनेपछि निकै अगाडि पो निक्लिनु भएको थियो नेपाल त।
2-4 दिन पछि अगाडि भनौँ न। ल हुन्छ, फेरि फेरि भेट्दै गरौँ ल भ्लगतिर। हाम्रो नातिलाई पनि सपोर्ट गर्नुहोस् है त गाइजहरू।
हुन्छ हजुर। हाम्रो बाजे पनि हिजो मात्रै आइपुग्नु भएको छ गाउँ चाहिँ। कता घर लाग्नुभयो कि फेरि?
हजुर हजुर, निस्किनु पऱ्यो अहिले, भरे आउँछु।
ए हुन्छ, अनि निक्लिनुहोस् है।
हुन्छ, हस् हस् हस्।
हस् हस् बाजे। उहाँ पनि भर्खरै आइपुग्नु भएको छ, हिजो बेलुका मात्रै गाउँ चाहिँ। अनि घर जानुपर्छ अहिले चाहिँ, फेरि आउनुहुन्छ। च्याट्ट लाएर यहाँनिर चाहिँ हाम्रो बन्दैछ है त वनमालाको गेट।
यसो झ्याप्प रह्यो भने त होइन।
कति त्यतिखेर भात खाएर आएको।
यहाँतिर अब बिस्तारै त्यो मात्रै गर्नु मात्रै वनमाला यस्तो खर्च लामो वाला यस्तो बाँसो ट्याक्कै ट्याक्कै राखेर
सुन्दैन।
म यस्तै पार्ने हो।
मिले ढाल्न आइहाल्छ।
लामो लामो भयो भने होइन।
ल राँगा चाहिँ ढलिरहेछ। अब यहाँ पोल्ने कार्यक्रम हुँदैछ। यहाँ घसुटाहरू सबै यो यसले चाहिँ अब झिक्राहरू पुला पुला ल्याउनु भएको रहेछ, मुठा मुठा। खर चाहिँ अलिक भिजेर राम्रो बलिरहेको छैन है।
तिन सुको थियो।
ल्याउनु त अझै। होइन होइन, एकैचोटि कहाँ आउँछ? खर कति छ अरू पनि छ भन्दा?
ल यहाँ चाहिँ फेरि भतेरको लागि चुल्हा बनाउँदै गरेको छौँ। परतिर राँगा पोल्दै हुनुहुन्छ भने यता चुल्हा है।
यस्तो।
हजुर हजुर,
जेउ
हामी भनेर के जेउ जेउ अरूलाई चाहिँ हुन्छ हुन्छ भन्ने हो भान्जा।
अनि धामीलाई त जे भन्नु पर्यो अनि त्यस्तै छ। ल यतिको त अझै पुग्दैन।
होइन,
यो त झन्डै भाँसिन्छ पो। ठाडो बनाउनु पर्छ यो। कस्तो ठाडो?
ठाडो सिधा हान्ने धेर काट्नु परिहाल्छ नि त्यत्रो त होइन।
अनि तेर्सोमा हुन्छ हग्यो नि त।
अँ हल्लिनु चाहिँ हल्लिन्छ।
तेर्सोमा त
यतापट्टि त्यसो भए अग्लै बनाउँदा हुन्छ, उता चाहिँ अलिक जानु यस्तो कोल्टे खालको।
भोलि पछि भोलि यहाँ थिएँ हामीले ल मान्छे आयो धेरैजना भनेर यता त्यता गरेर डाडु लडी कसेर उघाइन्छ होला,
पर्लकै पल्ट्यो भने त है।
हो कि
यो चाहिँ वनमालाको गेट है। पानी आएको थियो, पानी आएकोले गर्दाखेरि भिजेर यस्तो भइरहेछ। ठ्याक्कै फेरि आल्चा पनि लटरम्म झुरुप्प फुल्न आँटेको रहेछ आल्चा पनि। वनमालाको गेट चाहिँ यस्तो बनाइयो, अर्ग्यानिक गेट है, अर्ग्यानिक साथीहरू। ल त माछा पोखरी यतापट्टि छिर्दिउँ न त ल, के के बनाउँदै हुनुहुन्छ? माला बनाउँदै हुन्छ बोजू।
माला।
हजुर, यहाँ त बनाइ पनि सक्नुभएछ है। यो हाम्रो
पानी परेर,
पानी परेर है भिजेछ यो पनि।
भिजेको पानीले
माला उन्दैछौँ गुराँस र चापको।
हजुर, गुराँस र चाप एकदम यो अर्ग्यानिक
हो त। यस्तो
है। यो त अब यो फुलहरू त अब लोप हुँदै हराउँदै गइसक्यो यस्तो मालाहरू अब।
अहिले बजारै चलाउँछ कतिले चाहिँ, हामी चाहिँ अर्ग्यानिक नै चलाउँछौँ।
हजुर,
लाइन आएछ नि के हो छैन,
चाहिँ चापको गुदी पनि हाल्नु भएको रहेछ है।
हाम्रो छ्यामाले हाल्नु भने माला नपुगेर हो।
चापको गुदी, यो गुराँसको पत्ता, गुराँसको फुल अनि चाप, यसरी माला। कति माला जस्तो हुन्छ है यो बोजू?
यो माला चाहिँ अब 8-9 माला उन्नु पर्ने छ।
बाहिर गएछ दाजु।
यहाँ यता आउने यता छ
लाली गुराँस
हजुर, लाली गुराँस।
होइन,
हजुर
लाउने छ।
5-7 माला यता छ।
हजुर
अब यहाँ 6-7 माला जस्तो उन्नु छ अब, अनि
आज यसले आज
हजुर,
पुग्छ।
यहाँ पनि राख्नु भएन, मैले त देखेको पो थिइनँ त।
यहाँ राखेको छु नि त उनेर।
हजुर, यो त देखेको थिइनँ मैले।
टाप
हजुर, चाँप यो चाहिँ
यी चाप कस्तो झन् यहाँ कत्रो उयो ठुलै टक्क टक्क
त्यहाँ झन् ठुलो रहेछ त्यहाँ त। हजुर,
कति मिठो गनाउँछ त।
उन्नु। यो नि
होइन भान्जा डाइरियाले खतम।
यता माइजूहरूले सेल बनाउँदै हुँदो रहेछ, सेल पनि देखाइदिउँ न त है भोलिको लागि।
हाम्रो सेल त हामी जस्तै छ।
दुई ठाउँ बनाउँदै हुन्छ कि माइजू?
हजुर, यहाँ पनि छ, भित्र पनि इरना र मिमिताले बनाउँदै हुनुहुन्छ।
ल साथी, उतातिर अर्ग्यानिक तरिकाले चाँपहरूको माला बनाउँदै हुन्छ, यहाँनिर फेरि काँरे सेलरोटी।
कस्तो पछारै भएन। खानु है भान्जा सेल पनि।
हुन्छ माइजू, हुन्छ। आगोमा है। यहाँ माथिल्लोपट्टि पनि पोल्दै हुनुहुन्छ क्या?
हजुर, पोल्दै हुनुहुन्छ।
दुईवटा चुल्हामा पो हो,
हजुर।
छिटोको लागि है। अघि एकछिन पानी आएर अत्ताइहाल्यो माइजू है।
अँ भान्जा अत्तायो भान्जा, फेरि निकै पनि छ पोल्नु।
धेरै माइजू, धेरै नै।
पाँच पाथी चार माना छ। अनि दुईटामा पोलौँ है भनेर फेरि पानी एकछिन आएर के गुट्टुटुटु एकछिन त अत्ताइहाल्यो नि, बर्खै लाग्यो जतिको।
हजुर, तर यसो धुलो मारिदियो जे होस् अलिअलि।
हजुर। भिजेछ, पानीमा ओत्लाउनु बिर्स्यो क्या र?
त वास्तै त गर्नु
यो मान्छेले फेरि खर लगेन नि त, सबै खरै लगेर छ नि सबै।
छ कि म त नि
अँ त अहिले
कहाँको भित्र?
सबैले माइला ल्याएर लगायो फेरि।
यहाँ हाम्रो बेहुलाको मम्मी, हाम्रो माइजू
अघि ओत्लाउनु बिर्स्यो क्या र होइन र?
अँ पानी आयो सबै छक्क पऱ्यो।
खुसी हुनुहुन्छ माइजू।
ठिकै छ, बिहा त अब छोराको गर्नु भनेको भान्जा अब पानीले पो बर्बाद गर्यो त।
खै भाइ चाहिँ
पानीले अलिअलि धुलो मात्रै मारेको माइजू।
बेहुला बेहुलीले डाँडो चाट्यो कि क्या। म थुन्से ल्याइदिन्छु है त जेठी।
बेहुला बेहुली।
चाटेछ भनेको अँ भन्दै थियो निराशले होइन, जेठी चाहिँ हाँस्छ। नवीन खुब पहिले डारुले कराईमा भात खान्थ्यो नि त, बसेर खुट्टा पसारेर।
ए ए ए ए
अनि म है नवीन पहिला डारुले खुब भात खाएर भनेको के हाँस्छ।
हात धुनु कल्सीले क्या।
अँ म आउँदा त सानो सानै थियो नि त नवीन।
त माइजू हे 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 मामा, तपाईँ त परभन्दा कति छिटो आइपुग्नु भयो?
अब खानु भने त उडिहाल्नु नि त भन्दा। रोटी खानु नि
सेलरोटी यहाँ
भन्दा
दुई ठाउँ पकाउँदै हुनुहुन्छ सेलरोटी। अरे हाम्रो छ्यामा त आएकै थाहा पाउँदिनँ म कहिले, अस्ति तल पनि झलक्कै देखिरहेको थियो त्यो छ्यामाले।
मिठोतिर मात्रै कुद्दो रहेछ।
तर छ्यामाले अस्ति मलाई ढाँट्नु भयो नि, डाँडामा बस्ने र कहाँ जानुभएको तपाईँहरू?
हामी डाँडा हुँदै कताको डाँडाबाट आउनु यता तेर्सो आउनु हो बास्ता लगाएको।
अँ
हामी त माथि दबाई डाँडामा पो होला भन्छु अनि हेर्छौँ, फेरि फोन नम्बर हेर्छु, नम्बर पनि छैन रहेछ। अनि हाम्रो जान्छ भनेर निक्ली गयौँ नि। म त जान्दिनँ,
झुट्का झुट्का केले झिक्ने हो?
यहाँ हाम्रो बोजू हुनुहुन्छ।
झारुले झिक
डाँडोले त हुँदैन।
केले झिक्छौ त?
खै उता ल्याइदियो तपाईँको
खै माथि यहाँ रोटी किन्नु बसेको कोही पनि बेच्नु बसेको कोही पनि आउँदैन। नातिनीहरूले पकाएको पकाएको हजुर
ग्राहक आएन बोजू है, ग्राहक नै आइपुगेन है किन्नु।
झुर्काले बिगार्छ
अँ सबै परेर बसिरहेको।
झुर्का के रहेछ म
राम राम, यो सबै हो यो पल्लो।
त्यो पनि हो।
आमामा।
यिनीहरूको उज्यालो हुन्छ भोलि।
टाइम के मजाले अँध्यारो हुने बित्तिकै घर जान्छु।
पर्सेसम्म त सकिन्छ होला हौ।
ल अघि म यहाँ चुल्हा भतेरहरूमा देखाएर गएको थिएँ, अहिले चाहिँ फिनिसिङ भइसकेको छ चुल्हा भतेर चाहिँ हाम्रो मामा बाजेहरूले बनाइसक्नु सक्नुभएछ है भतेर यता।
एकदमै हामी
ए बुढो मामा है, भोलि भात पकाउने पनि।
हजुर कुकिङ फेरि उहाँ हुनुहुन्छ हाम्रो मामा।
टोपी अहिले यस्तो छ, भोलि दसैँसरी हुन्छ मेरो।
धुवाले के आगोको रागमा पुरा घाममा।
अब धौसो लाग्यो भने एक एक कुनी दिनु पर्यो होइन त।
पहाड धौँसो लाग्यो।
यहाँ हाम्रो चुल्हा रेडी।
पहाडको कुकहरू हेर्नु होला।
हजुर
माइलो
यहाँ चुल्हा हाम्रो दुई चुल्हा भएछ, अनि पल्लोपट्टि पनि चुल्हा बनाउँदै हुन्छ होइन?
त्यहाँ चाहिँ त्यो अर्को भान्साको हो भान्सा।
हजुर यो भान्सा, यो यता हाम्रो भान्सा अर्को, यता हाम्रो भान्सा भने त्यो अर्को भान्सा होला, यो यतापट्टिको हाम्रो भान्सा हुनुपर्छ।
हामीले।
अनि यहाँनिर टक्क खानासाना राख्ने ठाउँ हो यो ओजेलोको लागि, यसरी छाना छाएर गर्नुभएको रहेछ। अनि यतापट्टि चाहिँ फेरि अर्को भान्सा अरे, यो चाहिँ राँगा नचलाउनेलाई होला सायद, यो बाख्राहरू खाने हुनुपर्छ। खसी बोका खाने क्या यतापट्टि, खसी बोका यता बाजे, यता खसी बोका, उता राँगा।
हजुर खसी बोका यता देख्नु।
घोचा पो पुगेन के हो मामा?
के गर्नु, यो संस्कार नगरी पनि नहुने, गर्दाखेरि पनि
हजुर यो बाजे बराजुले चलाइलिनु भएको संस्कारलाई फलो गर्नु पऱ्यो नि त होइन? अब
पहिलादेखि गरिलिएको चलन त दिनै पर्यो।
हजुर
के भने हामी उता राँगा काट्छौँ, यता बाख्राहरू खसीहरू काटेर अब छेत्री र बाहुन जैसीहरू हामी धेरै चार जातिको छौँ, त्यसले गर्दाखेरि उहाँहरूको लागि छुट्टा चुल्हा बनाइदिएको है।
हजुर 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 एकदम राम्रो छ यो।
हुन्छ।
सो ल यतापट्टि चाहिँ अब यो राँगा नचलाउने बाख्रा खसीहरू चलाउनेको चुल्हा चाहिँ यतापट्टि। अनि फेरि यहाँबाट म निक्लिन्छु माथि माला बनाएको अथवा उतापट्टि रोटी चाहिँ कति पोल्नु भयो त्यता निक्लिन्छ होला एकचोटि म। अनि फेरि राँगा काटेकोहरू पनि निकाल्नु पर्ने हुन्छ। राँगा चाहिँ भर्खरै भर्खरै पोल्दै हुन्छ, त्यहाँ चाहिँ पोलिसक्नु आँट्नु भएको छ, अब फोडफाड गर्नु बाँकी छ राँगा चाहिँ है त।
ए यता फेरि नहोला न। ए तँलाई पकाइदिएको खाना खायो खा त। के भयो ओइ हाम्रो फुल आएछ।
फुल त ए ल्यायो त्रालु आमामामा सो त्यो सुषमा
काइली
माला सकेछ र फुल्दै राम्रो भयो अहिले।
पृथ्वीराजको बहिनी
ए
काइली
काइली
निकोहरू कता गयो?
खै कता घुम्नु गयो तिनजना, निरेश तारा छ्यामा अनि के अरे त्यो पारू।
पारू फेरि है तिमीमा यस्तो अग्लो है, मभन्दा अग्लो छ अहिले।
है अग्लो भयो
20 वर्ष पुरा कति अग्लो देखेँ मैले त, मभन्दा अग्लो देखेँ मैले त।
हो,
अँ बहुत अग्लो है।
अग्लो चाहिँ अँ हाम्रो घरको नाना मात्र हो त भयो कि है।
नाना अग्लै देख्नु है, त्यति सानो रहेछ,
अग्लो त आउँछ त, सानो छ, म जत्रै हो,
तपाईँ सानो हो त।
म सानो त हो नि, सबैभन्दा सानो।
ए हाम्रो बोजूहरू पनि दाउरा लिइरहेको हुन्छ है।
सबैजनालाई हजुर त्यतै होला तिमीमा।
यी घोप्टाइदिउँ है।
हो त्यहीँ घोप्टाइदिनु।
होइन, पहिले यता बाँधौँ अनि त्यता तपाईँलाई बाँध्नु सजिलो हुन्छ।
अलिकति
लामो डोरी छोटो हुन्छ, बाङ्गो देखिन्छ फेरि।
डोरी उयोले यता बाँध्नु।
म त माछा देख्नु
देख्नु भएन? अब खोलाको मार्नु जानुपर्छ पख्ने दिनु।
चपर। ल ब्यानर पनि टाँस्यो। अब ठिक्क हुन्छ, त्यतिकोमा बाँध्दा रहेछ। बाँधिदिनु सोल्टी, हुन्छ, ठ्याक्कै लेभलमै छ। अलिकति तल गरिदिनु न, माथि भयो बेसी हो,
होइन, तलको अलिकति उठाउनुपर्छ, नभए चाहिँ मान्छे ठोकिएर अनि।
होइन, तल नबाँधेकै राम्रो नि।
खुम्चिन्छ नि त यसरी।
जस्तै यहाँ भारी बोकेर गयो भने त च्यात्तिनै पर्छ नि त। के ठुलो
को आउँछ त भारी बोकेर यो तल्लो?
हिँड्दैन होला। इन्ट्री गेट त पल्लोपट्टि होला नि त, होइन?
यताबाट पनि उँभोको बाटो मेन बाटो हो नि त। नबाँध्नु के तल, केही फरक पर्दैन सोल्टी।
यो हाम्रो खाना भइसक्यो है। खाना भएर पनि यो हजुर प्याज टमाटर पनि काटेर रेडी भइसकेछ। अब साइला खुइको पालि हो। अनि यहाँ अब हाम्रो सिकार पनि पिस पिस भइसक्नु आँट्छ, टुक्रा रेडी भइसक्नु आँट्छ है यो भोलिको लागि।
तिमीलाई किन ठेक्का चाहिँ दुनेर दिँदा हुँदैन? मैले ठेक्का चाहियो तिमीलाई, दुनेर दिन्छु।
सुम्निमा होइन? ल यो पनि लगभग अब यतापट्टिको यो फाल्टो अनि पल्लोपट्टिको पिस चाहिँ निकै टाइम लाग्न सक्नुलाई चाहिँ। अनि सबै कामहरू लगभग सकिसकेको छ। उतापट्टि अब हेरौँ पछिको पनि एक चरणहरू होइन। अब यहाँको पनि भइहाल्यो। यो मासु पनि काटिसकि हाल्नुभएछ। अब अनि चट्ट अब यतापट्टि हेरिदिउँ। यो चाहिँ बबाल बनाउनु भएछ डेकोरेसन होइन। ल गेटको चाहिँ बबाल लाग्यो। चट्ट लाली गुराँस चाहिँ गेटमा सही सर्ट सर्ट चिरिदिनु भएको रहेछ। पछि सोल्टी होला। अनि यता हाम्रो फुलहरू पनि लगभग सबै इन्डिङ नै भयो भनौँ न। अब चाहिँ भएको रहेछ। चाँपको फुलहरू यहाँनिर छ। लास्ट हजुर सकिन आँटेन अझै, अझै रह त।
हाम्रो त हेर्नु न झन् अहिले त
4-5 बजीसम्म होला, 4 त बज्यो होला।
4 त 5 पो बज्न आँट्यो होला, 4:30, 4:36 भएछ,
5 बजी नसकिने भएछ, 6 बजी चाहिँ सक्छु होला।
6 लगभग बज्नै रहेछ। यो चाहिँ सकिएको, यो सकिएको रहेछ।
त्यो थोरै होला।
ए अलिकति यहाँ भरि भरम भरि बनाउनु रहेछ नि त भरेर।
कमी लागेन तपाईँ खुट्टामा,
खोइ गुलियोमा
हाम्रो रोटी पोल्ने मान्छेहरू यता।
खुट्टाको अगाडि के
ए
खुट्टामा भन्दा त
भयो पुगेको नखाने।
हालेन के। हामी त नखाने। उयो उसलाई
म भर्खर रोटी खाएको भयो।
होइन खानु।
खान।
हुन्छ, यता छिर्नु पऱ्यो। यहाँ तल्लोपट्टि कति छ हेरौँ है त साथीहरू। माइजू सकिन आँट्यो हो, पालो गर्दै गर्दै हुन्छ। यहाँ चाहिँ 6 बज्ने रहेछ है। ल यो थुम्सीमा है रोटी चाहिँ एक थुम्सी भरिन आँटेछ।
त्यहाँ आरीमा पनि रहेछ, यता भाँडामा पनि पो छ त
भाँडाको चाहिँ होइन।
यो।
ए छ यहाँ भाँडामा पनि छ भान्जा, भित्र आरीमा पनि छ। बेलुका छ साँझै पर्छ भान्जा आज।
हजुर, 5 त बद्न आँटिहाल्यो।
हजुर, पोलाइ पनि ढिलो भयो, पोल्नु थालाई पनि।
हजुर, पानीले गर्दा है माइजू।
हजुर।
ल साथीहरू, अब चाहिँ लगभग लगभग अब घरतिर पनि निक्लिनु पर्ने हुन्छ, घरमा पनि जानुपर्ने हुन्छ म चाहिँ होइन। अनि अब लगभग लगभग सकिसकेको पनि यहाँ चाहिँ अब रोटी पोल्नु चाहिँ निकै टाइम लाग्ने रहेछ। पतिरको सब तरकारी, भोलिको लागि तरकारी पनि काटकुट गरिसक्नु भएको छ उता मामा बाजेहरूले चाहिँ। सो त्यो अब फेरि हामी नयाँ भिडियोको साथमा आउनेछौँ र नयाँ भिडियोमा भेट्नेछौँ है त। ओके ल साथीहरू, छुट्याएको आजको लागि चाहिँ। Okay, bye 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 bye.